दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। कसैको प्यारो हुनका लागि होइन, सबैभन्दा राम्रो काम गर्नलाई लगातार रूपमा लागिराखेको छु। मसँगै मेरो पत्रकारितालाई धेरै नजिकबाट निहालेर म पत्रकार बन्छु त म तपाईँबाटै बन्छु भनेर केही वर्ष पहिला अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका वार्ड नम्बर 5 को आलमदेवी मन्दिरको साथमा एउटा कार्यक्रममा भेट हुनुभएको थियो। भारतको अति महत्त्वपूर्ण सिरियलहरू र टेलिभिजनहरूमा काम गरेर नेपाल आइसके पछाडि मसँग पत्रकारितामा जोडिनु भएको थियो प्रकाश प्युठानी, जो उहाँ कम्प्युटरको क्षेत्रमा दखल राख्नुहुन्छ। त्यति मात्रै होइन, एउटा आइटीको अवस्थामा बेङ्गलोरबाट राम्रो डिग्री प्राप्त गरेर आइसके पछाडि पाणिनीको मात्रै होइन, अर्घाखाँचीको एक मात्र खुला विद्यालयमा कम्प्युटर शिक्षकको रूपमा पनि आफ्नो दखल राख्नुहुन्छ। यो माइक मेरो हातमा छ। यो माइकलाई मैले उहाँको एउटा आग्रह थियो, सर मलाई एउटा माइक उपलब्ध गराउनु होला भन्नुभएको थियो। मैले किन्छु तर म बेच्दैन, यो मेरो सिद्धान्त हो। र खास गरेर मिडियाका सामानहरू म किन्न, किनकि म धेरै ठाउँमा हिँड्छु र मैले किन्छु, तर त्यो म बेच्दैन, किनकि जहाँ व्यक्ति छ बिचरा उसलाई चाहिएरै मागेको हुन्छ, यसको सही सदुपयोग गर्छ भन्ने हो। प्रकाश सर, यो माइक मैले पाणिनि न्युजका लागि हस्तान्तरण गरेँ, यसको सही सदुपयोग गर्नु।
हस्, धन्यवाद। सर्वप्रथम त म डिआरजी सुमन सरलाई हृदयदेखि नै सम्मान अनि धन्यवाद प्रकट गर्न चाहन्छु। र म लगायत पाणिनि न्युजको टिमको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र पहिलो कुरा त सबैभन्दा पहिला यसको गलत प्रयोग कुनै पनि अवस्थामा हुन दिने छैन, यो मेरो प्रतिबद्धता हो। र अर्को कुरा तपाईँलाई मैले डिआर सर मलाई उपलब्ध गराइदिनु होला, माइक आवश्यक छ भनेर भनेको थिएँ। अब हामीले चाहेर पैसा लगाउँछौँ भनेर पनि सजिलै यो उपलब्ध नहुने भएका कारणले तपाईँ देश विदेश विभिन्न ठाउँहरूमा जाने भएका कारणले पनि म तपाईँलाई भनेको थिएँ, ल्याइदिनु भयो, त्यसका लागि म एकदमै खुसी छु। र तपाईँले कुनै पनि अवस्थामा यदि यो माइकको दुरुपयोग भएको देख्नुभएछ भने तपाईँले यसलाई मैले किन यसो गर्नुभयो भनेर प्रश्न गर्नुभयो भने पनि म चाहिँ त्यसको स्पष्टीकरण दिनेछु तपाईँलाई। र कुनै पनि आगामी दिनहरूमा तपाईँले मेरो आवश्यकता ठानेको ठाउँमा म तपाईँको लागि कुनै पनि सहयोग गर्नका लागि पछि हट्ने छैन। र म त तपाईँलाई भन्न चाहन्छु कि यहाँ आइसकेपछि एउटा पत्रकारिता जगतमा पाइला चालेकै मैले एउटा गुरुको रूपमै तपाईँलाई यहाँ आएपछि यहाँको अन्य ठाउँहरूको भन्दा धेरै भिन्नै प्रकारको पत्रकारिता देखेँ मैले, होइन। देखिसकेपछि पत्रकारिताप्रति खिन्नता थियो, तर तपाईँलाई देखेपछि होइन फेरि गर्नुपर्छ भनेर मैले केही भारतमा रहेर पनि गरेको थिएँ, तर यहाँ आएपछि फेरि गर्नुपर्छ भन्ने एउटा मलाई ट्रेन्डमा ल्याउनु भयो र तपाईँसँग सहकार्य गरेर अहिले पनि सहकार्य गरिरहेको छु। अर्घाखाँची.कममा सँगै काम गरिरहेछौँ। पाणिनि न्युज.कम नयाँ अहिले सञ्चालन गरे तापनि अर्घाखाँची.कममा पछिल्लो 3 वर्षबाट तपाईँसँग सँगै छु। र त्यसमा नै पनि आज यहाँसम्म आइसक्दाखेरि तपाईँकै ट्रेन्ड फलो गरिरहेको छु। र विशेष गरी फेरि एकपटक यो मलाई एउटा हस्तान्तरण गर्नुभयो, उपहारको रूपमा दिनुभएकोमा म हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश प्युठानी, जहाँ जान्छ टक्रिन्छ, फुटाल्छ या फुट्छ, त्यही सिद्धान्तमा उहाँले पनि पत्रकारिता गर्नुभएको छ र लाग्छ केही इतिहास रच्नुहुनेछ। पाणिनीमा डिआरजीको अन्त्य हुँदै गर्दा पनि प्रकाश दिउँदैछ भन्ने छाप छोड्नुहुनेछ, त्यही आशा गर्छु। बिदा हुन्छ, नमस्कार।